ट्रम्पले त चुनाव लड्दै खाएर भनेको थियो, म यो यो गर्दैछु, म मेक्सिकोमा कडाइ गर्दैछु। त्यो गैर कानुनी बस्न पाइन्छ त? त्यो त गल्ती हो नि त। यहाँका हरामीहरू त आफ्नो नागरिकता च्यात्ने, नक्कली भुटानी हुने, शरणार्थी हुने र 50 लाख तिरेर अमेरिका जाने, हान्न पर्ने होइन यिनीहरूलाई। 20 अरब त चाहिँ एक वर्षमा आएको भन्ने छ। त्यो 20 अरबको मलाई लाग्छ अडिट पनि छैन होला त्यहाँ। 20 अरब भनेको सानो पैसा हो। त्यत्रो पैसा बिना अडिटिङ अनि कसले खाइरहेको थियो त त्यो पैसा? कत्रो कुरा गर्थे उनीहरू, ए भन्थे, गाली गर्थे, एनजिओले देश बिगार्यो यस्तो कोनि के के भन्थे। भरे त उनीहरूकै संस्थाहरू त्यही पैसाबाट चलेको भन्ने कुरा बाहिर आयो। अहिले आएर यहाँ हिटलर भन्न थालेको भन्ने कुरा सुनियो। निकट विगतमा प्रतिगामी कुनै पनि उनीहरूलाई मन नपरेको कुरा भन्ने बित्तिकै प्रतिगामी सोच, यो प्रतिगामी दरबारिया यस्तो भन्थे। कसैलाई रको एजेन्ट भनियो, कसैलाई चाहिँ मण्डले भनियो, भनी त राखेको छ। सूर्य थापाले नै मलाई के हनुमान भने भन्ने कुरा उठाएको रहेछ। अब सूर्य थापाको चाहिँ फ्ल्यासब्याकमा जाने हो भने यस्ता कुरा भन्नमा त उनले पनि बाँकी राखेको देखिँदैन होला। जम्मैले भनिरहेको हुन्छ, जम्मैले मुख छोडिरहेको हुन्छ। एउटै कलेजमा हाम्रा 500 विद्यार्थीहरू त्यहाँ पढिरहेछन् भने गम्भीर प्रश्न भएन। इन्डियाभरि कति होलान्, युरोपमा कति होलान्, विश्वभरि कति होलान् त?
विश्वभरि कति होलान्?
किनभने तथ्याङ्कले नै के भन्छ भनेदेखि यो आर्थिक वर्षको पहिलो 5 महिनामा वैदेशिक युनिभर्सिटीमा पढ्न जानेहरूको नाममा मात्रै 49 अरब पैसा यहाँबाट गएको छ। त्यो जुन अपराधीले यो केटीलाई मर्ने ठाउँमा पुर्याइदियो त्यो पनि पावर क्लिककै मान्छे भन्ने छ। र उनीहरू अरू जो 4-5 जनालाई त्यहाँ गिरफ्तार गरेको भन्ने छ, उनीहरू छुटिसके। राजाले आह्वान गरेका छन्। कोही राजाको साँच्चै हितचिन्तक शुभचिन्तक हो भने आफ्नो त मैदानमा ल। राजा के उसले चाहिँ के उनका पुर्खाहरूले यो देश जोडे र उनले भनिरहेछ म जुनसुकै त्याग गर्न तयार छु, त्याग गरेर वनवास गए। अब रहेको एउटा त्यही धर्म कर्म पार्टी पौवा इत्यादि छन्। दसैँ एउटा आउँछ, भक्तजनहरू टिका थाप्न जान्छन्। किन टिका थाप्न भन्छन्, के चाहिँ नगर्नु पर्ने उसले चाहिँ। अब यहाँ केपी ओलीलाई सिंहदरबारबाट निकाल्ने कुरा हुँदा सजिलै त्यस्तो कुरा होला र? सजिलै त्यस्तो कुरा हुँदैन। हिजो पनि सजिलै त्यस्तो कुरा भएको थिएन। शक्ति प्रदर्शन गरेका थिए उनीहरूले माओवादीको आडमा, त्यसपछि राजा त्यहाँबाट बाहिर हिँड्नु बाध्य भएका थिए। केपी ओली भएन, प्रचण्ड भएनन्, शेरबहादुरले राल काट्यो, अर्कोले उङ्यो, अब त्यसो भनेर हुन्छ त? 12 बुँदे मार्फत हिजो राजतन्त्र हटाइएको थियो। त्यसरी नै अर्को सहमति अन्तर्गत नेपालमा राजतन्त्र पुनर्स्थापित भयो भनेर विदेशले निर्देशित गरिदिए भनेदेखि राजतन्त्र पुनर्स्थापना हुन्छ। त्यो राजाले आह्वान गरे, जनता सबै सडकमा उत्रेर नारायणहिटी घेरेर अथवा सिंहदरबार घेरेर अहिलेको सत्ता घटकलाई पाखा लगाए, बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो एउटा चाहिँ आम विद्रोह। राजतन्त्रको पुनर्स्थापना भयो भने त्यस सम्बन्धमा मैले 4वटा सूत्रहरू भनेको छु। ती सूत्र अन्तर्गत केही कुरा भयो भने भयो, होइन भने राजतन्त्र आउँछ भन्दैमा आइहाल्ने, जान्छ भन्दैमा गइहाल्ने त्यस्तो कुरा जस्तो मलाई लाग्दैन। किनभने जाने कुरा पनि बाह्य रूपमा नै निर्देशित थियो हिजो। अब आउने कुरा पनि बाह्य रूपमा आयो भनेदेखि म भन्न सक्दिनँ। मेरा 4 सूत्रमध्ये एउटा सूत्र चाहिँ बाह्य निर्देशन पनि हो। राजाको कुरा सरकार सरकार भन्ने हुन्छन् नि, तिनीहरूले त राजाको पक्षमा त कहिले पनि वैचारिक र सैद्धान्तिक विचार विमर्श गरेको त पाइएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी। आज प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको अभिव्यक्तिलाई लिएर विभिन्न खालको चर्चा भइरहेको छ। विशेषतः राज संस्था अथवा राजतन्त्रलाई मन पराउनेहरूले अब छिट्टै नेपालमा राज संस्था राजतन्त्र फर्किन्छ, पुनर्बहाली हुन्छ र यसका लागि जनताले साथ दिन्छन् भनेर उत्साह र खुसियाली मनाइरहँदा अर्कोतर्फले यो भनेको प्रजातन्त्र दिवसका अगाडि केही दिन चर्चाको विषय मात्रै हो भनेर पनि आकलन टीका टिप्पणी गरिरहेका छन्। र सँगसँगै अहिले सरकारका गतिविधिलाई लिएर अनेक खालको निराशा र यो व्यवस्थामाथि नै प्रश्न उठिरहँदा कतै यसको फाइदा अब त्यही दरबारले लिइरहेको त छैन भन्ने प्रसङ्ग पनि उठिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ, हामी यावत विषयमा कुराकानी गर्नेछौँ। ढिल नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
ल धन्यवाद। हजुर,
डाक्टर साहब सुरुवात गरौँ पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यलाई लिएर। यति बेला राजनीतिक वृत्तमा निकै तरङ्ग पैदा भएको छ। उक्त वक्तव्य हेर्दा सुन्दा यहाँले के पाउनुभयो डाक्टर साहब? दुई थरी अहिले आकलन भइरहेको छ, साँच्चै यो देशमा राज संस्था अब फर्किनेवाला भयो, गणतन्त्र फेल भइसक्यो भन्ने जसरी विश्लेषण भइरहेको छ, यसलाई कसरी लिनुभएको छ ठेस्ट रूपमा भन्नुपर्दा?
अब म त अब यो प्रजातन्त्र दिवस जो भनिएको छ हाम्रो चाहिँ लोकतान्त्रिक व्यवस्था हो। लोकतान्त्रिक व्यवस्थामा अरू सबैका जसरी नागरिक अधिकारहरू हुन्छन्, राजाका पनि त्यस्ता अधिकारहरू हुन्छन् र उनले त्यही अधिकारलाई प्रयोग गरेर 75औँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा आफूलाई लागेको कुरा वक्तव्य मार्फत, भिडियो मार्फत व्यक्त गरे। त्यसलाई लिएर हामी उत्तेजित भइरहनु पर्ने, तरङ्गित भइरहनु पर्ने त्यस्तो अवस्था म चाहिँ केही पनि देख्दिनँ। अब साथीभाइ किन तरङ्गित भएका हुन्, किन हौसिएका हुन्, किन चाहिँ उत्तेजित भएका हुन्, त्यो चाहिँ मैले अहिले पनि बुझेको छैन।
भनेको एकातर्फ अब ठुलै भूकम्प जान्छ देशमा, राज संस्था 82 भित्र अर्को असोज 2 गते नेपालको संविधान दिवस मनाउन पाइने 72 माइने अवस्था छैन भनेर जसरी विश्लेषण हुँदैछ नि, त्यो अवस्था आउँछ, आइसक्ने अवस्था पुग्यो।
अब उनीहरूले अब कसरी त्यो भनेका हुन् त्यो मलाई थाहा छैन, तर मैले चाहिँ राजतन्त्रको पुनर्स्थापना भयो भने त्यस सम्बन्धमा मैले चारवटा सूत्रहरू भनेको छु। अब ती सूत्र अन्तर्गत केही कुरा भयो भने भयो, होइन भने राजतन्त्र आउँछ भन्दैमा आइहाल्ने, जान्छ भन्दैमा गइहाल्ने त्यस्तो कुरा जस्तो मलाई लाग्दैन। किनभने जाने कुरा पनि बाह्य रूपमा नै निर्देशित थियो हिजो, अब आउने कुरा पनि बाह्य रूपमा आयो भनेदेखि म भन्न सक्दिनँ। मेरा चार सूत्रमध्ये एउटा सूत्र चाहिँ बाह्य निर्देशन पनि हो।
भनेको चारवटा ती सूत्र के के हुन् भनिदिनुहोस् त।
पहिलो भनेको चाहिँ आम विद्रोह, जस्तो राजाले आह्वान गरे जनता सबै सडकमा उत्रेर नारायणहिटी घेरेर अथवा सिंहदरबार घेरेर अहिलेको सत्ता घटकलाई पाखा लगाए, बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो, एउटा चाहिँ आम विद्रोह। अर्को चाहिँ प्रतिनिधित्वको बाटो। अब यो एजेन्डा लिएर जनतामा जाउँ, राप्रपा नै जाओस् उदाहरणको लागि, काङ्ग्रेसै जाओस्, कोही पनि जाओस्, हामी चाहिँ राजतन्त्रको पुनर्स्थापना गर्न चाहन्छौँ, त्यसकारण हामीलाई 2/3 मत चाहियो भन्ने एजेन्डा लिएर गएर जनताले 2/3 प्रतिनिधि त्यो पक्षमा जिताएर पठायो भने सूत्र 2 भने चाहिँ त्यो हो। सूत्र 3 भनेको चाहिँ सैनिक टेकओभर, सेनाले टेकओभर गर्यो, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदियो भने बाँकी के गर्नुपर्छ मै गरिहाल्छु। चौथो भनेको चाहिँ विदेशी हस्तक्षेप हो। जसरी 12 बुँदे मार्फत हिजो राजतन्त्र हटाइएको थियो, त्यसरी नै अर्को सहमति अन्तर्गत नेपालमा राजतन्त्र पुनर्स्थापित भयो भनेर विदेशले निर्देशित गरिदिए भनेदेखि राजतन्त्र पुनर्स्थापना हुन्छ। अन्यथा राजतन्त्रको कुरा एउटा बौद्धिक विलास त ठिकै छ, राजनीतिक रूपमा त्यस्तो सम्भव छैन।
भनेको सेनाले टेकओभर गर्ने बित्तिकै सुरेन्द्र केसी प्रधानमन्त्री बन्ने अभिलाषा पैदा हुन्छ?
होइन, तपाईँलाई बनाइदिए पनि हुन्छ, एउटा कुनै बिम्ब भनिदिएको मैले। सबभन्दा सजिलो त मै छु नि होइन, देश चलाउनलाई हिम्मत पनि छ, हैसियत पनि छ। एउटा पात्र म भएँ भने अर्को पात्र ज्ञानेन्द्रै शाही भए पनि हुन्छ।
अहिले पनि त सजिला छन् त, अहिले सजिला छैनन्, अहिले सजिला छैनन्।
राजेन्द्रले हजुर हजुर होइन, उनीहरू त राजतन्त्रको विपक्षमा भए नि त, उनीहरू आफै प्रधानमन्त्री भए नि त केटाहरू, उनीहरू त आफै छन्, अलरेडी छन् त। अब एउटा प्रधानमन्त्री त चाहियो होला नि त। त्यस्तो बेला मैले एउटा मान्छेको नाम लिइदिएको, भाइ भए पनि मलाई केही आपत्ति छैन, म त प्रधानमन्त्री भए पनि प्रधानमन्त्री सरह छु, नभए पनि प्रधानमन्त्री सरह छु। मेरो लागि यो प्रधानमन्त्री भन्ने पद कुनै त्यत्रो विषय रहेन अब, किनभने प्रधानमन्त्रीको भन्दा त मलाई लाग्छ मेरै देश विदेशमा प्रतिष्ठा माथि होला। मेरो अनुभूति चाहिँ प्रचण्डै मलाई छुन आउन खोजे, सेल्फी लिन थाले, फोटो खिच्न थाले भन्छन्, प्रचण्डै भनेदेखि त त्योभन्दा त 1000 गुणा बढी त मसँग सेल्फी खिच्छन् मान्छेले।
मसँग मान्छेहरू झुम्बिन्छन्।
भनेको त्यो पदले मात्रै के गर्ने भन्ने लागिसक्यो यहाँलाई पनि।
होइन, त्यसको इज्जत रहेन, त्यो पदको के इज्जत छ र? अब अहिले तपाईँ सोसियल मिडिया हेर्नुहोस्, त्यो पोखरामा जुन घटना भयो, तपाईँ सोसियल मिडिया हेर्नुहोस् त, सारा मान्छे आह्लादित भएका छन्, प्रसन्न भएका छन्, अपराधीहरूलाई हुनुपर्ने यस्तै हो, घटना भएको छ, संवेदनशीलतै मान्छे त्यति चाहिँ मान्छे ढुङ्गो भइसक्यो क्या यिनीहरूको व्यवहारले गर्दाखेरि।
त्यहाँ घटना भएको छ
मेरो त अवस्था त्यो छैन, म त जहीँ जाउँ साथीभाइले मलाई माया दिन्छन्, सम्मान पनि दिन्छन् सबै।
भनेको कतै यो सबै दुखेसो, यो सबै गुनासालाई अब राजाले ओभरटेक गर्न खोजे अथवा राजाले यो सबै बुझे अब बेला भयो भनेर उहाँ आफै फ्रन्ट लाइनमा आउने अवस्था आयो।
अनि त्यो त राजाको,
यो बेला आएर उहाँको यो वक्तव्यलाई चाहिँ अझ फरक ढङ्गले हेरिँदैछ।
अनि त्यो हेरुन् हेर्नेहरूले, तर मेरा आँखा चाहिँ तिनै हुन् जो मैले अघि भने। ती चारवटा कुराको अझ संश्लेषण चाहिँ मैले भनेकै छैन, जो म सोध्छु चारवटालाई लिएर त्यो कुरा त मैले भनेकै छैन। तर राजाका लागि चाहिँ मैले भनिदिएको ती चारवटा सूत्र मार्फत नेपालमा आयो भने आयो, होइन भने त्यो बुद्धिविलासको कुरा हुन्छ। बुद्धिविलास त गर्न पाइयो नि लोकतन्त्रमा। मलाई लागेको कुरा मैले भन्न पाएँ भने कोही नाङ्गै हिँड्छ, कोही अबिर लाएर हिँड्छ, कोही 84 पूजा हुन्छ, कोही पशुपति जान्छ, कोही महाभूकम्प भन्छ, के अरे महाकुम्भ भन्छ, होइन? त्यो त उसको प्रजातान्त्रिक अधिकार हो।
भनेको यहाँले भनेको पहिलो नम्बरको बुँदा हुने अवस्था उहाँले जसरी आह्वान गर्नुभएको छ, अब अति भयो, हामीले के के त्याग्नुपर्छ त्याग्न तयार छौँ, देश सङ्कटबाट बचाउन, अहिलेको अवस्थाबाट बचाउनका लागि अब आउनुहोस्, एकजुट भौँ। एक नम्बरको बुँदा लागू हुने अवस्था आइपुग्यो, देख्नु भएको छ तत्काल।
अनि त्यो म कसरी भन्न सक्छु? अब हेरौँ न व्यवहारमा, किनभने अहिलेसम्म राज संस्थाको हकमा उसलाई विषय बनाएर उल्लु साध्ने बेइमानहरूले मात्रै राजाको कुरा गरेको पाउँछु म चाहिँ। जसले राज संस्थाको पक्ष पोषण गर्यो, जीवनभर संवैधानिक राज संस्था भन्यो, तिनीहरूलाई सबैभन्दा बढी दुःख दियो राजाले। कोइराला परिवार भनेको त त्यही हो नि त। अब बाँकी यी चाहिँ जो राजाको कुरा सरकार सरकार भन्ने हुन्छन् नि, तिनीहरूले त राजाको पक्षमा त कहिले पनि वैचारिक र सैद्धान्तिक विचार विमर्श गरेको त पाइएन। खालि सरकार सरकार भन्यो, चिच्यायो, करायो, होइन? अनि यसो हात पसार्यो, के आउँछ हातमा? एउटा पद आउँछ कि 1 लाख रुपियाँ आउँछ कि एउटा वीरता पाइन्छ कि के पाइन्छ? अब त्यो गोजीमा हाल्यो, हिँडिहाल्यो, सराप त्यहीँदेखि यसो गर्न थालिहाल्यो, अनि दङ्ग परेर निधायो। फेरि बिहानै गयो सरकार भन्यो। यस्ता मात्रै दुर्भाग्यले नेपालमा राजाको वरिपरि देखिए। त्यस्तोबाट चाहिँ न राज संस्थालाई फाइदा हुन्छ, न राज संस्थालाई त्यसले दीर्घकालसम्म चाहिँ सेवा गर्छ। अब मेरो चाहिँ राज संस्थाप्रतिको दृष्टिकोण यो हो। मैले राजालाई भेट्दा पनि यही कुरा भने, सरकार तिम्रो टिम राम्रो भएन, तिमीले बेइमान मान्छेहरू लिएर हिँड्यौ। जस्तो कमल थापाकै कुरा गरौँ न, राजेन्द्र लिङ्गदेनसँग हार्ने बित्तिकै प्रतिस्पर्धामा लडेपछि त के हारिन्छ के जितिन्छ,
त्यही दरबार हो मलाई हराउने भनेर उहाँले हारेकै बेला भनिहाल्नुभयो।
तपाईँलाई पनि थाहा छ, अब केटाकेटीलाई पनि थाहा भइसक्यो यो कुरा त। त्यही दरबारले मलाई यसो गर्यो, वीरेन्द्र काण्डमा चाहिँ जाँच पडताल गर्नुपर्छ पो भन्छ केटो त। अब त्यस्तालाई राजावादी भन्ने हो भने मलाई केही पनि भन्नु छैन, तर राजाको हित, राजाको भनौँ लास्टमा राजाको दरोसँग कुरा गर्नेमा कृष्णप्रसाद भट्टराई थिए। सबभन्दा बढी जेलमा ठोसेको राजाले तिनैलाई हो। अब जो राजाको नाममा जय जयकार सरकार सरकार गरेर कोही मनोनित हुन्थे, कोही मन्त्री हुन्थे, कोही प्रधानमन्त्री हुन्थे, ती त छेउछाउै परेनन् त। अनि
भनेको यसपटक जस्तो एउटा दल त छुट्टै छ लागिरहेछ, तपाईँले भने जस्तो हिजो कमल थापा लागे, आज राजेन्द्र लिङ्गदेनहरू छन्। बेला बेलामा सडकमा उहाँले पनि प्रदर्शन गरिरहनु भएको छ, यो व्यवस्थै पल्टाउने गरी सडकमा आन्दोलन प्रदर्शन जे भने पनि उहाँले गरिरहनु भएको छ, तर त्यसले सार्थकता कतिको पायो भन्ने किसिमको त भोलि चर्चा होला। अब उहाँले बुझ्नुभयो यो फ्रन्ट लाइनमा मैले नआउँदासम्म हुने अवस्था देखिएन, अब म आफै आउँछु भनेर उहाँले राजनीतिक रूपमा सो घोषणा गरेर अब यो विधिवत रूपमा सुरुवात गरेको भन्छ नि त कतिपयले।
होइन, अब त्यो त दिल्ली दूर छ, अब भन्दैमा सडकमा आइहाल्ने कुरा त छैन, होइन? त्यसको लागि त मैले भनिहालेँ, राजनीति त भावनाले डिसाइड हुँदैन, राजनीति त स्ट्रेन्थले डिसाइड हुन्छ, होइन? अब पोलिटिकल स्ट्रेन्थ, त्यस्ता खालका मानिसहरू त पोलिटिकल स्ट्रेन्थ हुन सक्दैनन्। कि चाहिँ अघि मैले भने सूत्र 1, आम जनविद्रोह गर्नु पर्यो। अब खालि त्यो राजाको वरिपरि जय जयकार गरेर राजा हो देश बचाऊ भन्दैमा हुँदैन।
अगाडि बढ्नु पर्यो हिम्मतका साथ। त्यहाँ त सरकारले पनि शक्ति प्रदर्शन गर्छ। एउटा बच्चीलाई मार्न विवश बनाएको घटनामा त सेक्युरिटीले डन्डै डन्डाले हानेर 700 विद्यार्थीलाई एकैचोटि चाहिँ होस्टलबाट निकालिदियो भनेदेखि अब यहाँ केपी ओलीलाई सिंहदरबारबाट निकाल्ने कुरा हुँदा सजिलै त्यस्तो कुरा होला र? सजिलै त्यस्तो कुरा हुँदैन। हिजो पनि सजिलै त्यस्तो कुरा भएको थिएन। शक्ति प्रदर्शन गरेका थिए उनीहरूले माओवादीको आडमा, त्यसपछि राजा त्यहाँबाट बाहिर हिँड्नु बाध्य भएका थिए। त्यही बेला सेनाले चाहिँ हाम्रो परमाधिपतिलाई यसो गराएको कुरा हामीलाई मान्य छैन, यो हुन सक्दैन। सेनाले मात्रै भनिदिएको भए पनि आजको दिन आउने नै थिएन। त्यो भयो।
हुन त अब तपाईँले भने जस्तो के आजित हुने अवस्था छ, मान्छेमा निराशा छ, फ्रस्ट्रेसन छ, तर पनि यही व्यवस्था, यही संविधानलाई अझ परिष्कृत गरेर अझै यसलाई संशोधन गरेर अगाडि बढ्न सकिने अवस्था तत्कालका लागि रहन्छ भन्ने हाम्रो पनि माग हो, हामी पनि त्यो पक्षमा छौँ। तर फ्रस्ट्रेसनले सीमा नागिसक्यो। राजा नै आइदिएको भए, उनले नै अगाडि लागिदिएको भए हामी पनि जान्थ्यौँ भनेर कतिपय कुण्ठित भएर बसेका अथवा राप्रपालाई सपोर्ट नगर्ने, तर राजा नै अगाडि आइदियो भने हामी पनि पछाडि जान्थ्यौँ भन्ने अवस्था रहेका पनि पाउनु भएको छ, देख्नु भएको छ, त्यो अवस्था छ।
देखाएको छैन मैले त, मैले देखाएको छैन। त्यो जय जयकार गर्ने सरकार सरकार भन्ने चाहिँ देखाएको छु। तिनीहरू मैले देख्दा मूलत बेइमान मान्छेहरू नै हुन्, त्यसरी हुँदैन। मैले भने भर्खरै एउटा राजाकै कुरा गर्ने साथीसँग पनि मेरो भेट भएको थियो। राजतन्त्रको बारेमा आइडियोलोजिकल डिबेट गरौँ न। आइडियोलोजिकल्ली मोनार्की भनेको के हो? नेपालमा मोनार्कीले गरेको के हो? अहिले आज राजाले पनि जुनसुकै त्याग गर्न तयार छु भनेका छन्, होइन? त्यस्तो खालको त्याग उनीहरूले हिजो गरेका के हुन्? त्यो त्यागलाई आजको पिँढीले कसरी बुझ्छ? त्यसमा एक दिन छलफल नगर्ने, एउटै कुरा मात्रै गर्ने, सरकार सरकार आऊ, राजा आऊ, देश बचाऊ भन्ने, छाती पिट्ने, रुने कराउने, जय जयकार गर्ने, दसैँमा लाइन लागेर टिका लाउने इत्यादि गर्ने। अब त्यहाँबाट राजा आउँछ त भने
भनेको तत्काल बाटो तपाईँले पनि देख्नु भएको छैन।
होइन, त्यो म भन्दिनँ। अब मैले भने चारवटा सूत्रमध्ये जस्तो जनविद्रोह भयो
होइन, उहाँले जुम्लामा गएर पनि केही दिन अगाडि भनौँ एक वर्ष अगाडिको कुरा हो, त्यहाँ पनि आह्वान गर्नुभएको थियो, सरकार अब हामीसँग पनि टेबल टक गर्नु पर्यो, केही मिलेर जानु पर्यो, यो आह्वान उहाँले गर्नुभएको थियो। तर राज्यले नजरअन्दाज गरे कि सरकारले त्यसलाई अनदेखा गरे अवस्था आए पछाडि अब यो हुँदैन, अब जानुपर्छ भन्ने अवस्था पुगेको हो कि?
होइन होला, तर त्यसरी हुँदैन। अघि मैले भनेको भन्दा अर्को बाटोबाट हुँदैन। जो जनविद्रोह जस्तो हिजो राजालाई फाल्दाखेरि जनविद्रोह नै भयो नि त, होइन? जङ्गलबाट माओवादीहरू आए, सहरमा चाहिँ सात दल उफ्रे, राजाले छुट्टी लिनु पर्यो, त्यसरी गएको हो नि त हिजो। त्योभन्दा पहिला पनि 46-47 सालमा भाइ जन्मेको थियो कि थिएन थाहा छैन, हामीले हाम्रै आँखाले देखेको लोकेन्द्रबहादुर चन्दको सरकारलाई कसरी घेरेर बाध्य बनाएर एकाडेमीबाट चाहिँ राजालाई संवैधानिक बनाउन, बहुदल पुनर्स्थापना भयो भनाउन तयार बनाएका थिए राजा वीरेन्द्रलाई। त्यसरी नेपालमा चाहिँ 30 वर्षपछि बहुदल व्यवस्थाको पुनर्स्थापना भएको थियो। त्यसरी मात्रै त्यो एउटा बाटो भयो, होइन? घेराउ, विद्रोह, दबाब एउटा त्यो बाटो भयो।
भनेको उहाँले भने जस्तै सङ्कट देशमा साँच्चै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति लामो जो अब प्रजातन्त्र पनि जो भनिँदैछ यो विफलको बाटोमा गएको हो अथवा यसलाई केही परिमार्जित गर्नुपर्ने अवस्था आएको हो, तपाईँले के देख्नु भएको छ?
होइन, म त अवस्था टिठ लाग्दो नै छ भन्ने कुरामा म पनि सहमत छु, होइन? जस्तो म गरिब छु, मलाई ब्याङ्कको ऋण छ, छोराछोरीका आकाङ्क्षाहरू मैले पूर्ति गर्न सकेको छैन, त्यो मेरो अवस्था हो। तर त्यो कुरा बजारमा ल्याउँदैमा ती स्थितिहरू परिपूर्ति भइहाल्ने भन्ने कुरा त हुँदैन। मैले त ब्याङ्कको ऋण हो भने मेरो घर लिलाम हुन्छ, छोराछोरीलाई मैले चाहिँ उचित शिक्षा दीक्षा दिन सकिनँ भने या त उनीहरूले आत्मघाती बाटो लिन्छन्, या उनीहरू आफै अझ एउटा क्लोथमा फस्छन्, अथवा उनीहरूले नै एउटा विकल्पको
तर सोच्नुपर्ने बेला त हुन्छ नि, छलफल गर्नु पर्यो नि त। अब समस्याको त समाधान त यहाँले पक्कै खोज्नुहुन्छ।
अब तर त्यसका कन्स्टेन्टहरू हुन्छन् कि मैले सडकमा आउनु पर्यो, कि मैले चाहिँ गलत बाटो लिनु पर्यो, कि मैले अर्को ऋण काट्नु पर्यो, केही त गर्नु पर्यो नि। ल म अप्ठ्यारोमा परेँ, म भोकै भएँ, म नाङ्गै भएँ भनेर सडकमा उफ्रिँदै त कसैले मलाई ओभरकोट त दिँदैन। मैले त जो गर्नु, त्यस कारण मैले अघि भने जोका चारवटा बाटाहरू मैले बताइदिएँ। जस्तो अहिले चाहिँ राजाले आह्वान गरेका छन् कोही राजाको साँच्चै हितचिन्तक शुभचिन्तक हो भने आओस् न त मैदानमा, ल जसरी दलका लागि हिजो मैदानमा आएका थिए त्यसरी आउनु पर्यो नि। त्यसरी नआउँदासम्म त जनविद्रोहको बाटो पनि बेकार भयो। अब जनप्रतिनिधिको बाटो यो एजेन्डा लिएर चाहिँ जस्तो भर्खरै उपनिर्वाचन भयो, राप्रपालाई राजासँग जोड्ने गर्छन् यहाँका मान्छेले, होइन?
राप्रपै भनेको राजाले उठाएको हो, राजाले बनाइदिएको हो भन्ने स्थिति छ, बन्या छ।
अब त्यो स्थिति मात्रै हो, किनभने हिजो कमल थापाले राजालाई वाञ्छित रूपमा राजाको एजेन्डालाई नबोकेको हुनाले भनेर चाहिँ अहिलेको तब्कालाई राजाले अलिकति ढाडस दिए भन्ने एउटा भ्रम समाजमा भयो, होइन? तर नीतिगत रूपमा र साँच्चै भन्ने हो भने त ऊ पनि कमलै थापाको ठाउँमा छ, बसेको छ, खाएको छ, होइन? राम्रो खाना पाउने पर्दाभित्र कहाँ छन् कहाँ छन् देखिएकै छैनन्। राम्रोसँग खाना नपाउनेहरू सडकमा यसो अलिअलि अब हाम्रो यो ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन यदा कदा, रविन्द्र मिश्र यताउता, मुख्यत धवल शमशेर जबरा चाहिँ अलिकति बाहिर आएको देखिन्छ। अरू त बोले पशुपति शमशेर जाबरा बोलेकै छैनन्, त्यो अर्को हाम्रो विक्रम पाण्डे बोलेकै छैनन्, ध्रुवबहादुर प्रधान बोल्ने कुरै आएन। अनि खोइ त राजाको एजेन्डामा तिनीहरू निर्वाचित भएर आएका होइनन् त, खोइ त अनि बेकारको कुरा हो नि यो।
उहाँहरूको मूल एजेन्डा नै हो, बोलिरहनु पर्छ बेला बेलामा। मूल एजेन्डा त उहाँको राष्ट्र संस्था फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयता खारेज गर्ने उहाँहरूको मूल एजेन्डा हो नि त।
अब योभन्दा मूल एजेन्डा त चित्रबहादुर केसीको होइन, सङ्घीयता आउनै हुँदैन भन्ने त चित्रबहादुर आजदेखि भने यिनीहरूले त के यिनीहरू त अवसरवादको एउटा दलदलबाट हुर्केका पात्र र प्रवृत्तिहरू हुन्, होइन? चित्रबहादुर त जीवनोपरान्त लडेर आएका व्यक्ति होइनन्, एक सिट पनि जितेनन् एक समयमा त चित्रबहादुरहरूले।
अहिले पनि एउटा सिट मात्रै छ उहाँहरूको।
त्यो बिचरा निगाह पाँच दलको त्यो तथास्तु मात्रै हो, त्यो नहुने हो भनेदेखि त्यो पनि हुँदैन र त्यो पार्टी नै सिद्धिन्छ। अनि
भनेको डाक्टर साहब कतिपयले अब यो अहिलेको सरकार, अहिलेका दलका नेताहरूलाई न छिमेकी राष्ट्र चीनले पत्यायो न भारतले पत्याउने अवस्था आयो, अथवा उहाँलाई काउन्टर जवाफका लागि पूर्व राजा ज्ञानेन्द्र शाहको जसरी भारतमा सम्मानका साथ बोलाउने अवस्था आयो। उत्तर प्रदेशमा त हेर्नुहोस् मुख्यमन्त्री आदित्यनाथ योगी र अझ उहाँको बढी फ्यानकै रूपमा देखिनु भयो। भारतले पनि कतै चाहेको खण्डमा उहाँलाई यो ऊर्जा, यो आँट, यो पछिल्लो समय यो आयो नि जुन, यो कसरी आयो, के कारणले आयो, यो अवस्थाले हो, अहिलेको दलहरूकै कारणले हो?
त्यो त दलहरूका कारणले हो, त्यसमा दुई मत भएन, होइन? अब भारत नेपाल भन्ने चाहिँ हाम्रा कुराहरू मात्रै हुन्।
भारत भ्रमणमा जाँदैछु बोल्दैछु भन्ने पनि बेला बेलामा प्रधानमन्त्री भन्नुभयो, तर त्यो देखिएन। प्रभु शाहले प्रश्न उठाउँदा त्यसको जवाब पनि दिनु भएन।
अब त्यो त भुटान जाँदा पनि त्यही कुरा भन्थे, अब यो उत्तर प्रदेश जाँदा पनि त्यही कुरा भन्छन्। अब अहिले चाहिँ त्यो कुम्भ मेलामा, त्यो कुम्भ मेला नुहाउन मात्रै नेपालीहरू 50 लाख पुगेका छन् अरे। त्यसमा कमल थापा पनि पुगे, गगन थापा पनि पुगे नि, भित्रभित्र को को पुगे सबैको फोटो आइरहेको छैन। कोही अझ जाँदैछौँ पनि भन्थे कार्यकर्ताहरू, त्यसमा चाहिँ हिसाब नहुने। अनि एउटा गरिब राजा भन्ने चाहिँ जाँदाखेरि पनि हल्ला, आउँदाखेरि पनि हल्ला, किन यस्तो गर्छ गोर्खा, मैले यो बुझिनँ, के हो त्यो दुश्मनै हो क्या त्यो चाहिँ? बिचरा निरीह भएर रिटायर भएर एउटा साधारण आफ्नो सुरुबुरु काम चलाइरहेछ। यता गऱ्यो भने नि यतै झम्टिन्छन्, उता गऱ्यो भने उतै झम्टिन्छन्। यिनीहरूले चाहेको के हो मैले कहिलेकाहीँ त झोक पनि चल्छ क्या मलाई। राजा के उसले चाहिँ के उनका पुर्खाहरूले यो देश जोडे र उनले भनिरहेछ म जुनसुकै त्याग गर्न तयार छु, त्याग गरेर वनवास गए। अब रहेको एउटा त्यही धर्म कर्म पार्टी पौवा इत्यादि छन्। दसैँ एउटा आउँछ, भक्तजनहरू टिका थाप्न जान्छन्। किन टिका थाप्न भन्छन्, के चाहिँ नगर्नु पर्ने उसले चाहिँ चकित हुन्छु के म त। राष्ट्रपतिका भक्तहरूले रामचन्द्रको हातको टिको लाउनु हुन्छ भने राजाका भक्तहरूले ज्ञानेन्द्रको टिको लाउनु हुँदैन? बेकारको कुरा हो नि। तटस्थ मान्छे हामीहरू छौँ, जस्तो हामी राष्ट्रपतिको हातको टिका पनि लाउँदैनौँ, राजाको हातको टिका पनि लाउँदैनौँ, पार्टी पौवा मठ मन्दिरमा त्यत्रो आसक्ति पनि छैन, वैराग्य पनि केही छैन। आफ्नो आस्था हो, प्रकट गर भाइ हो। तर कोही मन्दिर गएन भन्दैमा के अरे यो धर्म नमान्नेलाई नास्तिक, अनि गयो भन्दैमा आस्तिक भन्छन्।
गएको गए गर्नुपर्ने आस्तिक देखाउनलाई।
अनि मेरो भने चाहिँ आचरण चाहिँदैन त्यसो भने।
पशुपति जाने, मन्दिर जाने, ढोग्ने, अनि त्यहाँको भेटी इत्यादि नै चोरी चकारी गरेर तिन तले घर हाल्ने, अनि त्यस्ताले धर्म गर्नुको केही अर्थ हुन्छ? अहिले यी पशुपति विकास कोषको सदस्य सचिवै भ्रष्टाचारमा पर्यो क्यारे, अर्को सदस्य पनि पर्यो, बालुवाकाण्डमा पर्यो। देवस्व त्यसरी मास्ने, अनि जस्तै पहेँलो लुगा लगाए पनि जतिचोटि गएर भन्नु पऱ्यो कुम्भ मेला नुहाए पनि त्यसको केही अर्थ हुन्छ?
जलरी निकालेर तौलिनु पर्ने अवस्था
अनि त्यसको केही अर्थ हुन्छ? यिनीहरू बेइमान र ठग हुन् भन्ने कुरा त छ्याङ्गै छ नि त, त्यहाँ हिसाब किताब छैन
भनेको यही बेइमानी, यही ठग तपाईँले भनेको कतिन्जेल चल्ने। अब छोटे राजाहरूको राज सिद्धियो, अब एउटै राजा ठिक छन्, तिनै राजा आउनुपर्छ भनेर जसरी भनिँदैछ, अथवा तपाईँले भन्नुभयो खै त एकजना पनि सडकमा आएको, अब यो आह्वान गरेर त आउनु पर्यो भन्ने स्थिति आउँदा कुनै बेला यो अतिले खती हुन्छ भने जस्तो अब खती हुने अवस्था आयो
होइन। अब अवस्था मैले अघि भने टिठलाग्दो छ, त्यो कुरा म मान्छु होइन, तर त्यतिमै राजनीतिमा बदलाव आइहाल्दैन। संसारको चाहिँ इतिहासले पनि यस्तो कुरा बताउँछ, जस्तो बङ्गलादेश बङ्गलादेश भन्थे यहाँका कमैयाहरू, श्रीलङ्का श्रीलङ्का भन्थे, के भयो त? श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भइरहेछ त? खालि एउटा बङ्गलादेशको एउटा विकासको बाटो थियो, त्यो अवरुद्ध भयो, त्यहाँ अझ गरिबी हुन्छ, त्यहाँ अझ ए हिन्दूहरूको त यस्तो हालत छ त्यहाँ, मलाई लाग्छ रेप नभएको घरै छैन। त्यही हो त बङ्गलादेश भने,
हिन्दूहरूको।
त्यो स्थिति छ त्यहाँ। घर घरमा चाहिँ आक्रमण छ, रेप भएको छ, मन्दिरहरू जलाइएका छन्। यहाँ बङ्गलादेश भनेर रमाइलो मान्छन् कमैयाहरू। छक्क पर्छु कि म गोर्खाको बुद्धि देख्दाखेरि त। गम्भीर हुनु पर्यो अलिकति
जस्तो डाक्टर साहब, अब अहिलेको संसद, अहिलेका प्रधानमन्त्री, अहिलेका राष्ट्रपति, अहिलेकै सभामुख जो जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवार अझ जवाबदेही हुनुपर्ने, उहाँहरूले नै आफ्नो जिम्मेवारी भुलेको हो कि अथवा जवाबदेहिता नभएको हो कि भन्ने बेला बेला प्रश्न उठिरहँदाखेरि यी सबै गतिविधिले यो फाउन्डेसन कतै बेला बेलामा हल्लिरहने अवस्था आएको हो।
होइन। मैले अघि भने अवस्था टिठलाग्दो छ, तर त्यतिमै राजा आइहाल्ने र
अनि यसलाई सुधार गर्ने पाटो तपाईँले देख्नु भएको छैन? अब यो सुधारको पाटो त उहाँहरू पनि जानु भएको छैन सुधारको पाटोतिर,
अब सुधारको
सकिने कि सच्चिने भन्ने अब दुईटा मात्रै चर्चा छ त।
अब सच्चिने कुरा नराम्रो होइन नि त, सच्चे भयो नि त। बिग्रेको छ भने बिगारेकोलाई सच्याउँ। तर हामी जस्तो मान्छेले चाहिँ जो दीर्घकालीन रूपमा, बौद्धिक रूपमा र जवाबदेहीपूर्ण तरिकाले सोच्छौँ, हामी उत्तेजनाको कुरा गर्दैनौँ नि। किनभने मैले बङ्गलादेश भन्नुको कारण त्यो हो नि त, बङ्गलादेश जस्तै भयो यहाँ पनि ल, अनि हामीलाई के हुन्छ त? अहिले के भएको छैन त, त्यो भयो भने तत्कालै के हुन्छ त? अब केही गर्ने हो भने हामी लाइक माइन्डेडहरू एक ठाउँमा बसौँ, हामी नबस्ने त अनि कोही पनि। जो रात दिन अमेरिकालाई गाली गर्ने, विदेशीलाई गाली गर्ने, युएसएड सम्बन्धी फन्ड दुरुपयोग गरेको जुन चित्र बाहिर आयो, बोल्छन् त तिनीहरू। अब त्यस्ताका पछाडि हामी पनि लागेको भए के हाल हुन्थ्यो होला ल भन्नु त? एमसिसी कि एमसिसी भन्थे होइन यहाँका कमाइयाहरू, अब के भयो त एमसिसीकै हालत अहिले? अनि यस्तो कुराको पछाडि लाग्यो भने कहाँ पुगिन्छ त? यो गल्ती त अब गर्न सकिँदैन। जति गरियो जीवनमा गरियो। मेरो कुरा गर्ने भने जति गल्ती गरेँ मैले गरेँ, अब म त्यस्तो गल्ती दोहोऱ्याउँदिनँ, गम्भीर हुन्छु, जवाबदेहीपूर्ण तरिकाले आफ्ना विचारहरू दिन्छु। त्यसबाट केही काम चल्छ भने साथीहरूले मलाई काम चलाउन्, त्योभन्दा बढी आशा गरेको पनि त्यस्तो सम्भव छैन। केही निर्णायक रूपमा गर्न चाहेको भने म यहीँबाट आह्वान गर्छु, साथी हो मिलौँ न त हामीहरू, हाम्रो विचार के हो, त्यसको पथ प्रदर्शक सिद्धान्त के हो, त्यसको संरचना के हो, त्यसको नेतृत्व के हो, त्यसमा एक दिन पनि छलफल नगर्ने। अनि केपी ओली भएन, प्रचण्ड भएनन्, शेरबहादुरले राल काट्यो, अर्कोले उङ्यो, अब त्यसो भनेर हुन्छ त? त्यसरी हुँदैन। अवस्था बिग्रिएको छ, नेपाली जनताले अझ दुःख पाएका छन्, त्यो कुरा हो। तर गफले कहाँ चिउरा भिज्छ र? चिउरा भिज्न त कमसेकम मोही त हाल्नु पर्यो, दही केरा हाल्न नसके पनि यसो मोही पानीसम्म त हाल्नु पर्यो, नत्र त भिज्दैन नि चिउरा त।
जनताको सार्वभौम सत्ता सम्पन्न एउटा थलो संसदमा प्रश्न एउटा उठ्दै थियो, एकजना सांसदले उठाउँदै हुनुहुन्थ्यो भारतमा नेपाली चेलीको हत्या भएको विषय र त्यहाँ धरपकड भएको नेपाली विद्यार्थीलाई 1500 जता विद्यार्थीहरू त्यहाँ रहेछन् र त्यहाँ उहाँलाई समय दिइएन, सभामुखले समय दिएन भन्ने गुनासो पनि सांसदले गरे। पछि त्यही विषयमा प्रधानमन्त्रीले फेसबुकमा लेख्नुपर्ने, ट्विट गर्नुपर्ने अवस्था आयो र त्यहाँ हिटलरका कुराहरू आउन थाले, त्यहाँ अन्य विषयहरू आउन थाले। यसलाई कसरी हेर्नुभयो डाक्टर साहब? यो संसदमा त त्यो कुरा उठ्नुपर्ने होइन।
अब उठ्नुपर्ने उठाउने उनीहरू हुन् होइन। अब किन त्यो त्यहाँभित्र प्रवेश भएन, सभामुखले किन रुलिङ गर्नु भएन होइन? रुलिङ नगरेको हो भनेदेखि किन रुलिङ नगरेको भनेर चाहिँ अन्य प्रतिपक्षी दलहरूले सुमनालाई त बोल्न दिएन। अनि अर्को कमरेडहरू पनि थिए त त्यहाँ। बजेट पास गराउनु पर्ने कुरा भयो भने त उनीहरू ब्रिफकेसै खोज्छन्, कुर्सी नै छोड्छन्। अनि योपल्ट चाहिँ किन उनीहरू मौन छन् त भनेपछि कम्फर्टेबिलिटीको कुरा आयो। उनीहरू पनि वेटिङ गभर्मेन्ट भएर कम्फर्टेबल सरकार बनाउन पाइन्छ कि भनेर प्रतीक्षामा बसिरहेछन्। त्यसै कारण उनीहरू चाहिँ भारतको कुरा उठाउन सक्दैनन्, चाहँदैनन्। त उनीहरू त्यति लाचार छन् भने हामीलाई मात्रै बौलागुल टोया छ र? जहाँ अमेरिकाको विरोध गरिएन कि, भारतको विरोध गरिएन कि, विस्तारवाद भनिएन कि, दरबारको खिल्ली उडाइएन कि। अब अहिले त सबै ठुल्ठुलाका छोराहरू जम्मै सुन तस्कर, बहुविवाह, अर्को त्यो रक्तचन्दन तस्करी, अनि हिजो यो काम धीरेन्द्र गर्थे, ज्ञानेन्द्र गर्थे भन्थे, अनि अहिले चाहिँ हिजो हामीले त्यो कुरालाई चाहिँ त्यति उग्र शब्दमा विरोध गऱ्यौँ भने आज हामीले गर्नुपर्ने कि नपर्ने? त्यसो भने 33 केजी सुन, 33 केजी सुन भन्थे, अहिले 33 केजी सुन के भयो त? मैले नै भनेको थिएँ सेरा दरबार एक्सपोज भएपछि अब गिरिबन्धुको कुरा अगाडि आउँदैन है भनेर। अब यिनीहरूले बालुवाटारको त्यो हाल बनाए, त्यसपछि बाल मन्दिरको कुरै उठ्न छोड्यो, किनभने त्यो गणेशमानका सन्तानले गरेको अपराध थियो।
भनेको त्यहाँ प्रसङ्ग हिटलरका उठ्दै थिए, के प्रश्न गर्ने प्रधानमन्त्री जस्तोलाई व्यक्तिलाई यस्तो प्रश्न गर्ने, हिटलर शैली भन्ने, तानाशाही भन्ने भन्ने विषय पनि व्यापक रूपमा उठ्यो नि संसद बाहिर। यसलाई कसरी हेर्नुभयो यहाँले?
होइन भन्थे, हिजो पनि आतङ्ककारी भन्थे, अन्तर्राष्ट्रिय तत्त्व भन्थे नि पञ्चायतका पालामा। अब भाइलाई थाहा छ कि थाहा छैन, पछि जन्मेको तैपनि पढेर थाहा हुन्छ कैयौँ कुराहरू। काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भन्थे होइन त्यति बेला। अब अहिले आएर यहाँ हिटलर भन्न थालेको भन्ने कुरा सुनियो। निकट विगतमा प्रतिगामी कुनै पनि उनीहरूलाई मन नपरेको कुरा भन्ने बित्तिकै प्रतिगामी सोच, यो प्रतिगामी दरबारिया यस्तो भन्थे। कसैलाई रको एजेन्ट भनियो, कसैलाई चाहिँ मण्डले भनियो, भनी त राखेको छ। त्यसकारण हाम्रो भनाइ चाहिँ के हुन्छ भने गैर जिम्मेवार अभिव्यक्ति नदिउँ। जस्तो सूर्य थापाले नै के त्यही के मलाई के हनुमान भने भन्ने कुरा उठाएको रहेछ। अब सूर्य थापाको चाहिँ फ्ल्यासब्याकमा जाने हो भने यस्ता कुरा भन्नमा त उनले पनि बाँकी राखेको देखिँदैन होला। जम्मैले भनिरहेको हुन्छ, जम्मैले मुख छोडिरहेको हुन्छ। मलाई एउटा एमालेकै नेताले चाहिँ एमालेलाई गाली गर्ने तपाईँ भनेर मुख लाग्यो। के रहेछ यसको विगत भनेर भनेको त अहिले केपी ओलीलाई हिटलर त के, त्योभन्दा गए गुज्रेको त मान्छे हुँदैन भनेर दुत्कार्ने, गाली गर्ने, दिमागै खुसिसकेको मान्छे हो भन्ने मध्येमा त त्यही नेतो रहेछ। अब यस्तो किसिमले तुतु मेमे गरेर त कहीँ पनि पुगिँदैन नि। अब यसैको घानमा अब त्यो उडिसाको चेलीले पर्नु पर्यो। हामी केही पनि गर्न सक्दैनौँ, किनभने यति हामी पराधीन भएर गएका छौँ। एउटै कलेजमा भाइले 1500 भन्नुभयो, मैले 700 भन्ने सुनिरहेको थिएँ। 7 भने पनि 8 भने पनि 9 भने पनि त्यो 500 भन्दा त माथिकै सङ्ख्या रहेछ। एउटै कलेजमा हाम्रा 500 विद्यार्थीहरू त्यहाँ पढिरहेछन् भने गम्भीर प्रश्न भएन। इन्डियाभरि कति होलान्, युरोपमा कति होलान्, विश्वभरि कति होलान् त?
विश्वभरि कति होलान्?
किनभने तथ्याङ्कले नै के भन्छ भनेदेखि यो आर्थिक वर्षको पहिलो 5 महिनामा वैदेशिक युनिभर्सिटीमा पढ्न जानेहरूको नाममा मात्रै 49 अरब पैसा यहाँबाट गएको छ। 49 अरब पढ्नको लागि मात्रै गएको। हुन्डीबाट कतै गयो होला, तस्करीबाट कतै गयो होला, कमिसनको पैसा अरू कसले एउटाले भनिरहेको थियो अस्ति पञ्चायतकालसम्म विगतसम्म चाहिँ कमिसनको डिलिङ नेपालमै हुन्थ्यो अरे। अहिले त कि त्यो सिङ्गापुर हुन्छ कि त्यो अमेरिका हुन्छ, उतै डिल गर्यो अनि उतै खाता खोल्यो, विदेशी उतै राख्यो कमिसनको पोको चाहिँ, अनि खालि चाहिँ थोत्रा कौवाडाका भाँडाहरू मात्रै यहाँ लिएर आइपुग्यो। अनि यहाँ उसले उसलाई गाली गर्यो, उसले उसलाई गाली गर्यो, गाँड कोडा गरेर कहीँ पुगिन्छ। यही हो नि त पिक्चर त। अब यही पिक्चरको अर्को सिनेमा हेर्नुपर्ने हो भनेदेखि के अर्थ हुन्छ र? उही त पिक्चर हो। त्यसकारण मैले भने अहिले हतार गर्नु, उत्तेजित हुनु, छिचरो हुनु आवश्यक छैन।
भनेको त्यो उडिसाको घटनामा जुन प्रकारको घटना भयो यसको दोषी को?
यसको दोषी गोविन्द केसीहरू, यसको दोषी विद्यार्थी युनियनहरू, यसको दोषी यहाँको राजनीति, जसले यसलाई एउटा शैक्षिक र प्राज्ञिक वातावरण बिथोल्यो। यहाँ पढ्नुको केही अर्थ छैन भन्यो, यहाँ क्वालिटी एजुकेसन छैन, यहाँका हस्पिटलहरू क्वालिटी ट्रिटमेन्ट दिँदैनन्, यहाँका डाक्टरहरू भरलाग्दा छैनन्, यहाँका टिचरहरूले राम्रो पढाउँदैनन्। त्यो कसले भनेको थियो? टिचरलाई कुट्ने, कालो मोसो लाउने जो हो त्यो स्थिति उत्पन्न गराउनेहरू तिनीहरू नै हुन्। हरेक टिचर, हरेक भिसीलाई कालो मोसो लगाइएको छ यहाँ, हरेक टिचरहरूको मन चाहिँ रोएको छ। अब रुने पालो तिमीहरूको हो। जहाँ जुन देशमा टिचरले रुनुपर्छ, जुन देशमा गुरुले रुनुपर्छ, त्यो देशमा कोही पनि हाँस्न पाउँदैन। यसको दोषी भर्खरै पनि उति किर्तिपुरैमा पनि एउटा टिचरको ढाड भाँच्यो। अब त्यो ढाड भाँच्नेलाई अमेरिका पुर्याइसकेछ अमेरिकाले। अब यहाँ ब्याङ्क लुट्नेहरू पनि अमेरिकैमा, जीबी राईहरू पनि कि लन्डनमा कि मलेसियामा। अनि जीबी राईलाई मलेसियामा पुर्याउने को त? अस्ति एउटाले मैले झलक्क लन्डनमा देखेँ भनिरहेको थियो। त्यो जीबी राईको खास मान्छे रहेछ भन्ने मलाई लाग्यो, किनभने वास्तवमा जीबी राई त यहीँ छ, नेपालैमा छ, सत्य चाहिँ यो हो। तर कहिले मलेसियामा भन्छन्, कहिले लन्डनमा भन्छन्, त्यसलाई एउटा कथाको नायक जस्तो बनाउँछन्। सत्य के हो भने उही छ असनमा, सत्य चाहिँ यो हो। तर कहिले उतादेखि उही माओवादी त्यति बेर एकचोटि के आयो भने प्रचण्ड भन्ने व्यक्ति नै छैन भने, किन छैन, यो पद्मरत्न नै प्रचण्ड हो भन्दा भन्दै लास्टमा त यो ज्ञानेन्द्रै प्रचण्ड हो पो भन्न थाले कमैयाहरू त। पछि फुत्त चाहिँ नोएडाबाट यत्रो जुङ्गाको मुठो लगाएर चाहिँ त्यो इन्डिया टुडेको प्रभु चावला कि केलाई अन्तर्वार्ता दिँदाखेरि मात्रै दङ्ग परे कमैयाहरू। ए अनि फुत्त निस्केपछि छक्क परे यिनीहरू।
प्रचण्ड निस्किए।
ए अनि देवत्वकरण गर्न थाले, कोही चाहिँ कभर फोटो प्रचण्डको राखेर किताब निकाल्न थाले, कोही अन्तर्वार्ता लिन थाले, कोही के गर्न थाले। अब देखिरहनु भएको छ त्यसपछि के भयो। त्यस कारणले यस्तो कुरामा हौसिएर उत्तेजित भएर ठुल्ठुलो कुरा गरेर धारा किटेर फिच काटेर के पनि हुँदैन, त्यो देखिसक्यो। यो जीवनको अहिले विचार हामी त धन्नै यति भन्नलाई जिउँदैछौँ, तर शहीदहरू आज शहीदको सपना कहाँ छ त? जसले परिवर्तन भनेर जीवन त्याग गर्यो। मोहनचन्द्रै अधिकारी 15 वर्ष जेल बसे, नरेश खरेल 18 वर्ष जेल बसे, दुर्गा सुवेदीले जहाज अपहरण गरे, अनि प्रतिफल कसको पोल्टामा पर्यो त? माओवादीका लडाकाहरू बिचरा अहिले पनि यहाँ पिप बोकेर हिँडिरहेछन्, युरिनको ब्याग बोकेर हिँडिरहेछन्, मलेसियामा अहिले पनि पसिना बगाइरहेछन्, 55 डिग्री कतारमा अस्ति मैले कैयौँलाई कतारमा भेटेर आएँ। अनि उनका छोरी बुहारीहरू चाहिँ, उनका छोरी बुहारी कहाँ छन् त अहिले? के योगदान हो उनीहरूको? यो सबै परिवर्तनमा उनीहरूको के योगदान हो? अनि मोहनचन्द्रको चाहिँ के योगदान होइन? अब यति पनि न्याय नगर्ने समाजले बाबु कहिले पनि चाहिँ न्याय पाउँछ ल भन्नु त?
भनेको उडिसाकै घटनामा चन्द्र भण्डारी काङ्ग्रेसकै नेता जो हुनुहुन्छ उहाँले भन्नुभयो तत्काल प्लेन नेपालको दुईवटा प्लेन पठाएर ल्याउन सकिने अवस्था छैन भनिरहँदा अर्कै काङ्ग्रेसकै नेताहरूले फेरि के भन्नुभयो भने यसरी पनि हुन्छ, बोल्दैमा हुन्छ, त्यहाँ त कूटनीतिक पहल हुँदैछ। डाक्टर आर्जु राणा देउबा परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुभयो, विद्यार्थी फिर्ता हुँदैछन्, त्यो त कूटनीतिक रूपमा गर्ने हो नि भनेर जसरी उहाँहरू आफैमा विभिन्न खालका टिका टिप्पणी आपसमा गरिरहेका छन् नि, यसलाई हेर्दा कूटनीतिक रूपमा आज एउटा भारत छिमेकी राष्ट्र हाम्रो अझ अत्याधिक आफ्नै प्रिय मित्र राष्ट्र मान्छ, त्यहाँ त हाम्रो नेपालीको हालत यो छ भने विश्वभरि अझ नेपालीका अपमानित हुनुपर्ने अवस्था कतिको छ भन्ने शोचनीय हेक्काको विषय राज्यमा बसेका सञ्चालकहरूलाई छ कि छैन?
उनीहरूको व्यवहार हेर्दा त छैन भन्ने देखिन्छ।
चन्द्र भण्डारीले उठाएको कुरा, काङ्ग्रेसभित्रकै नेताले उठाएको कुरा।
अब कुरा उठाउन त सजिलो छ नि, तर उहाँहरूले फर्केर हेर्नु पर्यो। चन्द्र भण्डारी जुन पार्टीमा बिलोङ गर्नुहुन्छ, यो 30 वर्षमा सबैभन्दा धेरै समय सत्तामा बस्ने भनेको उहाँहरूकै पार्टी हो र त्यस अवधिमा उहाँहरूले राज्यका सबै संरचनाहरू सिद्ध्याइसक्नु भएको छ। धमिरा जस्तो नेवानी सिद्धिसकेको छ। लु त्यहाँ गएर चाहिँ विद्यार्थी लिएर त आउनुहुन्छ, जहाज त छ नेवानीको, दिनको 5 करोड क्षति हुने गरी पाङ्रा खुस्किएर ओसाकामा उत्तानो परिरहेछ नेवानीको जहाज भनेर सुन्थेँ। के जहाजले लिएर आउने त उनीहरूले त्यहाँबाट? पहिलो त यो भयो। दोस्रो कुरा चाहिँ भारतले स्वीकृति दिनुपर्छ, कूटनीतिक पहल कदमी भनेको यहाँ पनि जोडिन्छ, उसले स्वीकृति दिनुपर्छ। दोस्रो कुरा यो हो। तर मेरो कुरा फेरि अर्कै छ। त्यो कुरा चाहिँ के भने यिनीहरूले यसो र आलटाल गर्दा गर्दै थप 15-20 जना विद्यार्थीहरूको ज्यान जोखिममा पऱ्यो भने त्यसको क्षतिपूर्ति कसरी दिन्छन् त? अहिले मैले सुनिरहेको थिएँ राजेन्द्र लिङ्गदेनको हाउसको सम्बोधन, 24-25 जनालाई त उनीहरूले अहिले पनि अपहरण गरेर राखेको छ रहेछ होस्टल।
अब हस्ताक्षर गरेर चारवटा बुँदामा यहाँ बस्ने हो भने यही नियम मान्नुपर्छ भनेर पनि भनिँदैछ अरे।
बस्ने त उनीहरूको स्थिति छैन, उनीहरू त्यहाँ बस्दैनन्, कुरो सिद्धि गयो। त्यसरी 14, 24, 25 जनालाई अपहरण गरेर राखेको छ, उनीहरूको ज्यान त जोखिममा जाने भयो नि त।
ए अझै पनि अपहरणको अवस्थामा छन्।
अहिले उनीहरूको त्यो अहिले ज्ञानेन्द्र हाम्रो राजेन्द्र लिङ्गदेनको स्पिच सुनेर सिधै आउँदैछु म यहाँ। उहाँले मेरो चाहिँ प्रत्यक्ष कुराकानी भिडियो कलमा भनेअनुसार 24 जनालाई अझै पनि होस्टलभित्र चाहिँ बन्दी बनाएर राखिएको छ। र अरू अरू सोसियल मिडियाले के भनिरहेछन् भनेदेखि पावर क्लिकको युनिभर्सिटी हो त्यो त प्राइभेट युनिभर्सिटी रहेछ। र जुनले चाहिँ यो जुन अपराधीले यो केटीलाई मर्ने ठाउँमा पुर्याइदियो त्यो पनि पावर क्लिककै मान्छे भन्ने छ। र उनीहरू अरू जो 4-5 जनालाई त्यहाँ गिरफ्तार गरेको भन्ने छ उनीहरू छुटिसके। अब योभन्दा बढी हामीले पनि बोल्नु उचित हुँदैन, यहीँ ढाल्दै एउटाले आएर भने अनि सुरक्षाको त केही ग्यारेन्टी छैन नि त। अहिले अवस्था त यो छ नि त। त्यसकारण यो अवस्थामा यो देशलाई कसरी पुर्याइयो छलफल गर्नुपर्ने विषय त यो हो। तर यसमा पनि छलफल गर्न कोही पनि तयार छैन। किन हल्का फुल्का कुरा गर्यो, सबै व्यक्तिगत कुरामा आफ्नो स्वार्थमा दौडेका छन् मान्छेहरू। सबैलाई कुम्भ मेला नगई भएको छैन, सबैलाई चाहिँ दिल्लीमा ट्रिटमेन्ट गर्न नभइकन भएको छैन हो, अथवा त्यहाँभन्दा पर सबैको लक्ष्य अर्कै छ। कुन चाहिँ नेपालीको आफ्नो मुलुकप्रति एउटा प्रतिबद्धता रह्यो र अब आएर सबै गाउँ गाउँ खाली भइसके। चितुवाले घरमा आएर आँगनमा खेल्दै गरेको बच्चालाई चिथोरेर लान थालिसक्यो, स्यालहरू घरभित्र पस्न थालिसके। यो हो नि त अवस्था त। अब यो अवस्था किन आयो, कसरी आयो, यसमा गम्भीर भएर चाहिँ विचार विमर्श छलफल आदान प्रदान गर्नुपर्नेमा उनीहरू यो हिटलर हो, यो स्टालिन हो, यो स्याल हो, यो बोक्सो हो भनेर चाहिँ उनीहरू लडाइँ गर्नुमा चाहिँ रम्छन्। भनेपछि त हामी त ठिक बाटोतिर त छैनौँ। अब कसरी यसलाई ठिक बाटोमा लिएर आउने, अहिलेको विचार विमर्श यहाँ हुनुपर्नेमा अब हामीहरू सानातिना कुरामा अल्मलिराखेका छौँ। किनभने सानातिना मान्छेको हातमा समाज छ, सानातिना मानिसहरूको हातमा राजनीति छ। होइन, देखिहाल्नुभयो हाउसमा माननीय ज्यूहरू बोलेको, तपाईँ एकातिर बोल्न दिएनन् भन्नुहुन्छ, अर्कातिर बोल्ने वक्ताहरूको तपाईँ यहाँ मलाई सुनाउनुहोस् न कस्तो कस्तो बोल्छन् तिनीहरू, त्यस्ता पनि देशका सांसद हुन्छन्। त्यसकारण हामीले हिजै भन्यौँ, कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउने, कसैको चाहिँ बुहारी हुँदैमा मन्त्री बनाउने, अनि कसैको छोरी हुँदैमा मेयर बनाउने, त्यस्तो हुन्छ? पद नपाएर भनिदिए, अब पद पाइरहेको छौ तिमीहरू, मोज गर केटा हो। त्यसो भने हाउसमा त्यस्तो एक शब्द उच्चार, त्यही एकजना कुन चाहिँ काँकी त ले त यो पोखराको काण्डमा पूर्व अर्थमन्त्री र काठमाडौँका, ल हेर्नु तपाईँलाई पनि थाहा छ।
काठमाडौँका मेयर झन्डै त्यहाँ अर्को शब्द भन्नुभएको थियो, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुपर्दा उहाँले अर्कै भनिसक्नु भएको थियो।
अझ अझ अब यहाँ अब हामीले यो प्रश्न उठाइदिएको, एमालेको एउटा लठुवा मन्त्री अस्ति बाटामा भेट भएको थियो, महिलाई झम्टिला जस्तो गर्दै थियो। यो अवस्था राम्रो होइन कमरेड भनिदिएको न हामीले, तिमीहरू गलत गरिरहेछौ, यो ठिक होइन हामीले भनिदिएको यति हो। ए तपाईँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार अर्कै कुरा गर्नुहुन्छ। अनि मैले भने तपाईँ चाहिँ कुन विशेषज्ञताले आज स्वास्थ्य मन्त्री हुनुहुन्छ, अर्को क्याबिनेट भयो परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यहाँबाट रिटायर भएको भोलिपल्ट राजदूत भएर चिन जानुहुन्छ, तपाईँको चाहिँ कुन चाहिँ विशेषज्ञता हो त त्यसो भने? यो त मिलेन नि त बाबा। फलस्वरूप हामीले स्वास्थ्य मन्त्री हुँदा एउटा विचार दिनु पर्यो, परराष्ट्र मन्त्री हुँदा अर्को विचार दिनु पर्यो। त्यत्रो क्याबिनेट स्तरमा पुगेको मान्छे सहसचिव सरहको पदमा जान्छ भनेदेखि त यो त मिलेन भाइ त भनिदिनु पर्यो नि। सङ्घीय मन्त्री हुँदा ठिकै थियो, तिम्रो क्षमता अनुसारको कुरा थियो। परराष्ट्र मन्त्री हुँदा तिमी गलत ठाउँमा आइपुग्यो, किन तिम्रो पढाइ पुग्दैन थियो, एसएलसी पनि थिएनौ तिमी। त्यसपछि तिमी परराष्ट्र राजदूत भएर गयो, यो त मिल्दै मिलेन, प्रोटोकलै मिलेन, अनि फेरियो नि त कुरा त। तर कुरा फेरिएको मात्रै देखियो, लेकिन किन कुरा फेरियो भन्नेतिर कमरेडको ध्यान गयो। यस्ता त नेता छन् देशमा, अनि हामी किन यहाँबाट भएन किन त्यहाँबाट भएन भनेर यहाँ छाती पिट्छौँ, यो त हुने बाटै होइन।
भनेको डाक्टर साहब अब अन्तिमतिर छौँ। जस्तो युएसएआइडीको विषय परियोजना बन्द भएपछि धेरैको अब रोइ कराई सुरु हुन थाल्यो। यहाँ त ठुल्ठुला विद्वान भन्नेहरू पनि युएसएआइडीबाट पैसा लिने, त्यसकै लेख छाप्ने, त्यसकै रचना गर्ने अवस्था रहेछ। यति गम्भीर प्रश्न उठ्यो, यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
होइन, यो सुन्दा त मैले त धेरै पहिला भनेको बाबु, नेपालीहरू डबल स्ट्यान्डर्डका मान्छे हुन्। गुगलले नै जनरल नलेजमा यिनीहरू संसारका सबैभन्दा पुवर मान्छेहरू हुन् भनिसकेको छ।
गुगलले नै। हामी जति मयौँ जति सुट लाए पनि जे गरे पनि हामी ढङ्गका मान्छे होइनौँ भन्ने कुरा इन्टरनेसनल्ली डिनाउन्स भइसकेको कुरा भयो। मलाई यो कुरामा चाहिँ एकदम प्रसन्नता भएको छ कि अधिकांश नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, यिनीहरूको भर गर्न सकिँदैन, यिनीहरूलाई विश्वास गर्न सकिँदैन भनेर मैले व्यवहारको आधारमा म भनिआएको थिएँ। यसपटक जसलाई तपाईँले सङ्केत गर्नुभएको छ त्यतातिर म लागिनँ। उनीहरूले त्यत्रो ठुलो कुरा कहिले पनि गरेका थिएन, हामी त यस्तै हौँ, ल्याउँछौँ खान्छौँ, यस्तै हौँ नै भन्थे। तर कैयौँ मानिसहरू चाहिँ मभन्दा ठुलो जान्ने कोही छैन भन्थे। ती पनि नाङ्गे हरामीहरू यहाँ त यो पो भयो त बाउ, कत्रो कुरा गर्थे उनीहरू, ए भन्थे, गाली गर्थे, एनजिओले देश बिगार्यो यस्तो कोनि के के भन्थे। भरे त उनीहरूकै संस्थाहरू त्यही पैसाबाट चलेको भन्ने कुरा बाहिर आयो। बरु ती साहित्यकार के रे कृष्ण धरावासीले बरु उनले भने मैले त जम्मा 61,000 लिएको हुँ, त्यसमा 9,000 कि कति मैले ट्याक्स तिरेको हुँ, मैले ढाँटेकै छैन, मेरो किताबको भूमिकामा यो कुरा खुल्लम खुल्ला गरिदिएको छु। उनले बरु भने हे बिचरा क्लियर कुरा भने। आखिर त 60,000को कुरा त रहेछ। राजाका पालामा पनि यसरी हन्डी खाने पत्रकारहरूका लामो सूची नै थियो, ठुल्ठुलो क्रान्तिकारी कुरा गर्थे तिनीहरू पनि, त्यहाँ पनि हन्डी खानेहरू थिए। त्यसकारण हामी
तर जम्मा 60,000ले आज कहाँसम्मको 60,000को लहरो तान्यो
होइन, अब हामीले यसमा यसो गर्नु पनि उचित हुँदैन। अब कुन प्रोजेक्ट के कारणले के चाहिँ परिधि अन्तर्गत त्यो कुरा गरिएको हो
भनेको यो बन्द भयो नि तत्काल, अहिले बन्द। यसले अब के हुन्छ? यो सही हो डोनाल्ड ट्रम्पले गरेको निर्णय?
होइन, यो त सही, त्यो चाहिँ त्यो बुझाइ गलत छ। जस्तो ट्रम्पले अब यो हामी नबुझ्नु त हामी मूर्ख छौँ भने यो दोष ट्रम्पको होइन नि। ट्रम्पले त चुनाव लड्दै खाएर भनेको थियो म यो यो गर्दैछु, म मेक्सिकोमा कडाइ गर्दैछु, म चाहिँ
प्रवासीहरूलाई पठाउँछु
त्यसमा म गैर कानुनीहरूलाई, म आप्रवासी होइन गैर कानुनी मात्रै, गैर कानुनी बस्न पाइन्छ त, त्यो त गल्ती हो नि त।
गैर कानुनी रूपमा बसेका,
यहाँका हरामीहरू त आफ्नो नागरिकता च्यात्ने, नक्कली भुटानी हुने, शरणार्थी हुने र 50 लाख तिरेर अमेरिका जाने, हान्न पर्ने होइन यिनीहरूलाई, है यो कहाँ हुन्छ भन्ने यस्ता। अब यो पनि भनेर गोविन्द केसीहरू फेरि अमेरिकी एम्बेसी घेर्न चाहिँ पुगिसके के भने हो त्यस्तो? अमेरिका हो, उनीहरूको इन्टरनल मामला हो, उनीहरूका नीतिहरू हुन्। जस्तो एमसिसी पनि 90 दिनको लागि स्थगन गरिदियो उसले। त्यो त मेरो भनाइ चाहिँ के भने हिजो एमसिसीमाथि थपघट गरौँ भन्दा no comma no full stop, कि यस कि नो भनेर हिजो चाहिँ दाबी गर्न हामीलाई एमसिसी मान्न चाहिँ बाध्य गरायो। अब अहिले त उसले गर्दा त एकतर्फी जे गरे नि हुँदो रहेछ त नि।
एउटा मेलका आधारमा त्यो पनि
अनि अब त्यसकारण यो अमेरिकाको नीति हो, त्यो चाहिँ बदलेको छ। अब त्यहाँ ट्रम्प हुँदासम्म यही कुरा हुन्छ। अब हामी चाहिँ के गर्ने त? युएसएड अन्तर्गतको सहयोग रोक्न खोज्यो उसले। युएसएड मात्रै होइन नि त, उसले त युएनका एजेन्सीहरू मार्फत यो चाहिँ क्लाइमेट चेन्जसँग सम्बन्धित पर्यावरणबारे अरू कुराहरूमा पनि कार्बन डाइअक्साइड बारेमा पनि ऊ चाहिँ पछि हट्यो। अब 5 वर्ष त यही पोलिसी जान्छ। तपाईँको चाहिँ कस्तो पोलिसी हुन्छ त? तपाईँ यहाँ सोच्नुहोस् न, तपाईँ अमेरिकालाई गाली गरेर अमेरिकन एम्बेसी घेरेर हुन्छ? त्यसकारण अब त हामी पनि त अलिकति परिष्कृत हुनु पर्यो।
भनेको उसको पोलिसी हो। निर्वाचन अगाडि जे जे घोषणा गरेको थियो त्यो कार्यान्वयन हुँदैछ
उसको पोलिसी हो, उसको पोलिसी अनुसार उसले कदम चाल्छ
भने त्यसले पार्ने प्रभाव, त्यसले पार्ने असर।
होइन। त्यसले प्रभाव पार्ने असर त हाम्रो कुरा भयो र हामी कस्ता मान्छे भन्ने कुरा त एक्सपोज भयो नि त। अब यसबाट दुईवटा कुरा आयो, यसले त्यसले पार्ने प्रभावको कुरा एउटा भयो र भित्रभित्र हामी 20 अरब त चाहिँ एक वर्षमा आएको भन्ने छ। त्यो 20 अरबको मलाई लाग्छ अडिट पनि छैन होला त्यहाँ। 20 अरब भनेको सानो पैसा हो, 20 अरब हाम्रो जस्तो मुलुकमा। अब त्यत्रो पैसा बिना अडिटिङ अनि कसले खाइरहेको छ त्यो पैसा? अब प्रभावको कुरा गर्नु तपाईँलाई म एउटा मात्रै केस भन्छु। हाम्रो एउटा नेपाली नै यो संस्था अन्तर्गतको एउटा काम गर्थ्यो दुबईमा, उसले 1 करोडमा त्यहाँ एउटा फ्ल्याट किनेको रहेछ, 1 करोडमा। र त्यो पैसा चाहिँ उसले मोर्गेज तिर्नुपर्ने हुन्थ्यो त्यहाँ। अब ऊ एकैचोटि जमिनमा आइपुग्यो। अब छटपटाएर हुन्छ सबै। उही 20,000 कर्मचारी त ट्रम्पले देशभित्र निकालिदियो बाबु।
तपाईँ यहाँ युएसएड अन्तर्गतको स्टाफको र एनजिओ चलिरहेको थियो, तिनीहरूको के हुन्छ भनेर लडाइँ गर्दै हुनु लाज लाग्नु पर्दैन? चुप्प लागेर अमेरिकाको नीति परिवर्तन भयो, अब हामी विकल्पमा जानुपर्छ भन्ने कि एम्बेसी हेर्न जाने? भिसा दिएन एम्बेसी हेर्न जाने, सहयोग रोक्यो एम्बेसी हेर्न जाने, अनि सिमानामा कालापानीमा इन्डियन सेना आएर बस्यो, कालापानी चढाइ गर्छु भन्ने, त्यसबाट हामीले के प्रतिफल पायौँ त? आजसम्मको के छ त? तपाईँ सुदूरपश्चिमको मान्छे होइन, कञ्चनपुरको सिमाना कहाँ थियो, अहिले कहाँ छ? गड्डा चौकी त पुग्नु भयो होला।
त्यहाँ खोलै परिवर्तन भइसक्यो। म हिजो अस्ति मात्रै पुगेँ गौरीफन्टा नाकामा, त्यहाँ नेपालको नदी अहिले भारतको भयो, त्यहाँ दाह संस्कार गर्न पाइँदैन अब।
अनि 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 हो, अनि अनि पाइँदैन, अनि घर बनाउन पाइँदैन, दाह संस्कार टाढा कुरा, घर बनाउन पाइँदैन, त्यहाँ तला थप्नु पऱ्यो भने पारी सोध्नुपर्छ। अनि यो कहाँबाट भएको कुरा हो त यो? यस्ता कायरहरू लोकतन्त्रको कुरा गर्छन्।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।